आजको क्लासमा हामीहरूले चाहिँ पावर फ्याक्टर मिटरको बारेमा चाहिँ पढ्न गइरहेका छौँ। पावर फ्याक्टर मिटर चाहिँ एक प्रकारको मेजरिङ इन्स्ट्रुमेन्ट हो, जसले चाहिँ के गर्छन् भने पावर फ्याक्टरलाई मेजर गर्ने काम गर्दछ। अब पावर फ्याक्टर भनेको के हो त, हामीहरू त्यतातिर जाउँ। त्यसपछि फेरि चाहिँ हामीले के गर्छौँ भने यो पावर फ्याक्टर मिटरको बारेमा कुरा गर्नेछौँ। अब हेर्नुहोस्, पावर फ्याक्टर भनेको के हुन्छ। अब तपाईहरुलाई थाहा होला कि भोल्टेज र करेन्ट बीचको cosine of angle between voltage and current is known as power factor। भन्नुको मतलब यो भोल्टेज र यो करेन्ट छ। यो भोल्टेज र करेन्टको बीचमा जुन एंगल हुन्छ, मानौँ यो एंगल चाहिँ फाइ हो। भोल्टेज र करेन्टको बीचमा जुन यो एंगल फाइ छ, यो फाइको अगाडि म कस लगाइदिन्छु। अब यो के भयो? कस फाइ। के भयो? कस फाइ भयो। अब हेर्नु त, यसैलाई भन्छ कि cosine of angle between voltage and current is known as power factor। एउटा कुरा त यो भयो। अर्को कुरो के भन्छ भने ratio of R by Z, मतलब रेजिस्टान्स हैन, रेजिस्टान्स बाई इम्पेडान्स, यसको जुन रेसियो हुन्छ यो रेसियोलाई पनि हामी के भन्छौँ त? पावर फ्याक्टर भन्छौँ। एउटा अर्को पनि छ, power factor is equal to चाहिँ अर्को के छ भने तपाईको रेसियो अफ के छ यो किलोवाट बाई केभिए। अर्थात् यसलाई भन्नुपर्दा हामीले के भन्छौँ भने कि यो तपाईको के हो, एक्टिभ पावर हो किलोवाट, र यो भनेको के हो भने एपेरेन्ट पावर हो हैन। यो दुईटाको जुन रेसियो हुन्छ त्यसलाई पनि हामीहरू के भन्छौँ त? पावर फ्याक्टर भन्छौँ। र यो पावर फ्याक्टर चाहिँ के हुन्छ भने तपाईको जिरोदेखि लिएर जिरोदेखि के हुन्छ एकसम्म हुन्छ, यो एक भन्दा बढी हुँदैन। बुझ्नुभयो? पावर फ्याक्टर के हुन्छ भने एक भन्दा बढी हुँदैन। र यो चाहिँ के हुन्छ भने पावर फ्याक्टर जहिले पनि युनिटलेस हुन्छ। के हुन्छ? युनिटलेस हुन्छ। अब वास्तवमा चाहिँ पावर फ्याक्टर कति छ त? 0.1, 0.2, 0.3 देखि लिएर 1 को बीचमा चाहिँ कति पावर फ्याक्टर छ त? अब त्यो चाहिँ मेजर गर्नको लागि हामीले के गर्छौँ, यो पावर फ्याक्टर मिटरको चाहिँ युज गर्छौँ। यो पावर फ्याक्टर मिटरले पावर फ्याक्टरै मात्रै चाहिँ मेजर गर्दैन, यसले के गर्छ भने लोडलाई डिटरमाइन गर्छ कि वास्तवमा कस्तो प्रकारको लोड हो यो। अब मानौँ न तपाईँको के छ भने इन्डक्टिभ लोड छ भने यो एक भन्दा तल यो सुई देखाउँछ, यो जुन निडल छ नि हेर्नुहोस् यहाँ आइएनडी इन्डक्टिभ, यो 1 छ। मानौ यो निडल चाहिँ 1 मा छ, ठ्याक्कै 1 मा छ भने के हुन्छ? त्यसपछि मानौ तपाईँको यो निडल यता सिएपी क्याप, क्यापको मतलब क्यापासिटी है, 0.5 बाट माथि लिएको छ, 7 8 9, यसपछि 1 छ यहाँ, यो क्यापतिर छ। भन्नुको मतलब अब यसको मतलब के भयो? क्यापेसिटिभ। 1 को मतलब के भयो? रेजिस्टिभ। अब यो निडल तपाईँको यतातिर छ भने यो पावर फ्याक्टर मिटरले के डिटरमाइन गर्यो? ट्रान्समिसन लाइन होस्, जेनेरेटर होस्, मोटर होस् वा कुनै पनि लोड होस्, विद्युतबाट चल्ने कुनै पनि लोड होस्, त्यो कुन क्याटेगोरीको लोड हो त्यो चाहिँ डिटरमाइन गर्नको लागि यो पावर फ्याक्टर मिटरको पनि हामी प्रयोग गर्न सक्छौँ। र यसले पावर फ्याक्टर मेजर गर्नुको साथसाथ लोडलाई पनि डिटरमाइन गर्ने काम चाहिँ यसले गर्छ। अब हेर्नुहोस्, यसमा के छ भने यतातिर छ भने यो 1 भन्दा यतातिर छ भने क्यापेसिटिभ लोड, ठ्याक्कै यो 1 मा छ भने प्योर रेजिस्टिभ, यतातिर छ भने इन्डक्टिभ। कुरा बुझ्नुभयो? Inductive load. अब जस्तै कि एउटा इक्जाम्पल तपाईहरुलाई के दिन गइरहेको छु कि यो निडल ठ्याक्कै एकमा छ, के छ? एकमा छ। यो एकमा छ भने पक्कै यो प्योर रेजिस्टिभ लोड होला हैन। अब प्योर रेजिस्टिभ लोड भनेको तपाईको के छ भने यो चाहिँ रेजिस्टान्स छ, र यो रेजिस्टान्स छ भने जब यो रेजिस्टान्स भएर चाहिँ एसी करेन्ट पास हुन्छ, एसी करेन्ट पास हुँदाखेरि भोल्टेज र करेन्टको बीचमा, जस्तै यो भोल्टेज हो भने भी, अब यो करेन्ट I, यो दुईटै के हुन्छ भने सँगसँगै हुन्छ।
भोल्टेज र करेन्टको बिचमा चाहिँ कुनै एङ्गल हुँदैन। जस्तै अब मानौँ यो चाहिँ तपाईँको के छ भने भोल्टेज छ र यो करेन्ट छ।
0 डिग्री
यो भोल्टेज र यो करेन्ट यो दुइटै सँगसँगै छ।
करेन्ट
एङ्गल बन्यो त? हेर्नु त, एङ्गल बनेन, बन्यो।
बनेन।
कति बन्यो?
0 डिग्री बन्यो।
कति बन्यो? 0 डिग्री बन्यो। बनेन भने के बन्यो? 0 डिग्री बन्यो।
0 डिग्री। जी सर।
हो, कुन लोडमा यस्तो हुन्छ?
रेजिस्टिभ लोडमा।
रेजिस्टिभ, प्योर रेजिस्टिभ लोडमा चाहिँ के हुन्छ भने भोल्टेज र करेन्ट बिच एङ्गल बनेन।
बन्दैन।
भन्नुको मतलब बन्यो।
जिरो भन्यो।
के बन्यो?
0 डिग्री बन्यो।
हो, फाइ is equal to के हुन्छ? 0 डिग्री हुन्छ।
0 डिग्री।
अब हेर्नुहोस् त, यो 0 डिग्रीको अगाडि तपाईँ कस लगाइदिनुहोस् तब न हुन्छ angle of cosine of angle between voltage and current. अनि हेर्नुहोस्, यो 0 डिग्रीको अगाडि तपाईँ के गर्नुहोस्? कस लगाउनुहोस्, कस 0 डिग्री। यो cos 0 degree is equal to 1 है, भयो।
जी।
Cos 0 degree is equal to के हुन्छ? 1। भन्नुको मतलब तपाईँको अब यो चाहिँ यो के छ भने यो 1मा एकदमै एकुरेट देखाइरहेको छ भने लोड तपाईँको के छ भने प्योर रेजिस्टिभ छ। यसमा कसैलाई केही सोध्नु पर्दैन कि कस्तो प्रकारको लोड अहिले सञ्चालन भइरहेको छ वा चलिरहेको छ, हो कि होइन?
जी सर।
अब अर्को कुरो के छ भने यो निडल चाहिँ तपाईँको यतातिर छ 0.89तिर, हो कि होइन?
जी सर।
अब एउटा कुरा एकदम ध्यान दिनु होला, एकदम धेरै सिरियस कुरो तपाईँलाई के भन्न गइरहेको छु कि पावर फ्याक्टर चाहिँ 0.8 भन्दा माथि हुनुपर्छ। हाम्रो प्रयास के हुन्छ कि 0.8 त मतलब स्ट्यान्डर्ड यहाँ अब हाम्रो नेपालमा त दिएकै छ।
जी सर।
हाम्रो प्रयास के हुन्छ, ट्रान्समिसन लाइन होस्, जेनेरेटर होस्, मोटर होस् वा इलेक्ट्रिसिटीबाट चल्ने कुनै पनि लोड होस्, यो 0.8मा यदि पावर फ्याक्टर छ, 0.9मा छ भने यसलाई के बनाउने त?
एक बनाउनु। एक बनाउनु।
1 बनाउने, होइन? कसरी बनाउँछौँ? यतातिर इन्डक्टिभमा 0.89 छ, हामीले क्यापेसिटर होइन एड गर्छौँ।
ब्याङ्क पऱ्यो भने।
क्यापेसिटरलाई हामीले विभिन्न तरिकाबाट जोड्न सक्छौँ। क्यापेसिटरलाई सेरिज, प्यारलल, डेल्टा, स्टार, यो चारवटा कनेक्सनमा हामीले के गर्न सक्छौँ? जोडेर यसको पावर फ्याक्टरलाई इम्प्रुभ गर्न सक्छौँ। पावर फ्याक्टरलाई हामीले 1 बनाउन सक्छौँ। कुरा बुझ्नुभयो?
जी।
हामीले के गर्छौँ? क्यापेसिटर जडान गरेर यसलाई के गर्छौँ त? 1 बनाउँछौँ। यदि तपाईँले यो पावर फ्याक्टरलाई यदि मिलाउन सक्नु भएन भन्ने के हुन्छ? मानौँ तपाईँको पावर फ्याक्टर यो 8 भन्दा तल झऱ्यो। 8 भन्दा तल झर्ने बित्तिकै तपाईँको के हुन्छ? भोल्टेज र करेन्ट दुवै इम्ब्यालेन्स हुन जान्छ। जुन भोल्टेज र करेन्ट छ नि, त्यो दुवै के हुन्छ? इम्ब्यालेन्स हो।
इम्ब्यालेन्स।
र त्यसपछि के हुन्छ भने पावर पनि डिस्टर्ब हुन जान्छ। के हुन्छ? भोल्टेज करेन्ट चाहिँ यो voltage power is equal to के हुन्छ तपाईँहरू थाहा छ, भिआई cos phi हुन्छ, होइन?
cos phi
अब यो चाहिँ तपाईँको कस फाइ चाहिँ डिस्टर्ब भयो, भन्नुको मतलब यो चाहिँ कस फाइ 0.8 भन्दा तपाईँको कम भइरहेको छ, 0.8 भन्दा कम भइरहेको छ इन्डक्टिभतिर। त्यस्तो कन्डिसनमा के हुन्छ? यो भोल्टेज र यो करेन्ट इम्ब्यालेन्स हुन्छ
कम हुन जान्छ।
जी।
र यो इम्ब्यालेन्स भयो भने के हुन्छ? पावर पनि के हुन्छ?
इम्ब्यालेन्स।
डिस्टर्ब हुन जान्छ। त्यस कारणले गर्दा अब पावर डिस्टर्ब भयो भने सब काम डिस्टर्ब, पावरै सिज हुन्छ भने केही रहन्छ?
डिस्टर्ब हुन्छ।
सर, जब हाम्रो उद्देश्य छ कि पावर फ्याक्टर 1 हुनु पर्यो, हामी किन सबै रेजिस्टिभै लोड राख्ने?
त्यस्तो हुँदैन नि त। हामीले सबै ठाउँमा हिटर लगाइदिन। तपाईँले हिटै सुन्नुहोस् न, ठिक छ, प्रश्न राम्रो गर्नुभयो। के तपाईँ सबै ठाउँमा खानै पकाएर बस्नुहुन्छ, चिया पकाएर बस्नुहुन्छ? सबै ठाउँमा चाहिँ रेजिस्टिभ लोड चलाउनुको मतलब के हो? इन्क्यान्डेसेन्टै बल्ब बालेर हुन्छ, हिटरै चलाएर हुन्छ?
त्यही
लोड त फरक फरक
हुँदैन नि त। तपाईँले त पङ्खा पनि चलाउनु पर्यो, तपाईँले चाहिँ थ्री फेज इन्डक्सन मोटर पनि चलाउनु पर्यो।
जी सर। मोटर पनि चलाउनु।
त के सबै कुरो यो संसारमा एक नासको हुन सक्छ र?
हुन सक्छ।
सक्दैन। भन्नुको मतलब इन्डक्टिभ छ त छ, त्यसलाई हामी के गर्छौँ? पावर फ्याक्टरलाई इम्प्रुभ गर्छौँ, 0.8 भन्दा अगाडि लाउने, मतलब क्यापेसिटर एड गरेर 1 बनाउने।
इम्प्रुभ
यसलाई हाम्रो उद्देश्य भनेको युनिटी पावर फ्याक्टर हो, हो कि होइन?
जी सर।
यसो गर्दाखेरि तपाईँको के हुन्छ? भोल्टेज करेन्ट पनि ठिक हुन्छ र पावर पनि के हुन्छ भने एकदम राम्रो हुन्छ, पावर डिस्टर्ब हुँदैन र तपाईँको लोड के गर्छ भने एकदम राम्ररी काम गरिरहेको हुन्छ। कुरा बुझ्नुभयो?
जी सर।
अब हेर्नुहोस्, अब म के गर्न गइरहेछु भने कि यो पावर फ्याक्टर मिटर जुन छ यसको नाम चाहिँ के छ भने single phase electro dynamometer, single phase electro dynamometer power factor meter यसको नाम छ।
यो चाहिँ तपाईँको के छ भने सिङ्गल फेज र थ्री फेज दुई प्रकारको हुन्छ।
जी सर।
फेजको आधारमा हेर्नुहोस् है, मैले बारम्बार तपाईँहरूलाई भनेको हुन्छु कि फेजको आधारमा दुई प्रकारको भयो
दुई प्रकारको।
र बनावटको आधारमा पनि दुई प्रकारको छ, एनालग र डिजिटल। अब फेजको आधारमा दुई प्रकारको छ भने यो सिङ्गल फेज हो। यो कुन हो? यो single phase power factor छ।
Single
यसलाई कसरी जडान गर्ने? अब हेर्नुहोस् यसको यतातिर।
यो लोड भन्नु न।
अब के भन्नुभयो?
लोड भन्नु न।
अब क्यापेसिटिभ लोडतिर चाहिँ के छ भने जस्तै कि अब क्यापेसिटिभ लोडमा प्योर क्यापेसिटर त क्यापेसिटरै भइगयो।
जी सर।
अब चाहिँ जस्तै कि इलेक्ट्रोनिक्स डिभाइसहरू हुन्छ नि, त्यो इलेक्ट्रोनिक्स डिभाइसहरूमा विभिन्न प्रकारको इलेक्ट्रोनिक्स अटोमेसन मोडमा चल्ने रोबोटिक सिस्टमहरू जुन हुन्छ, इलेक्ट्रोनिक्स डिभाइसहरू जसमा क्यापेसिटरको प्रयोग चाहिँ इन्डक्टरभन्दा बढी भएको हुन्छ हो, त्यतातिर चाहिँ के हुन्छ भने यो क्यापेसिटिभ लोड सो गर्छ।
जी सर। क्यापेसिटी जी सर।
अनि त्यहाँ चाहिँ के हुन्छ भने यहाँ पनि अब हामीले कुरा त्यही हो, हामीले यसलाई पनि के गर्छौँ?
वान।
वान बनाउँछौँ। त्यसमा के गर्ने?
इन्डक्टिभ।
Inductive load.
Inductive add गर्ने। भन्नुको मतलब होइन, यो इन्डक्टरले धेरै बदमासी गर्यो भने यो क्यापेसिटरले चाहिँ यसलाई तहलाउँछ, क्यापेसिटरले चाहिँ धेरै यसलाई यताउति गर्यो भने इन्डक्टरले यसलाई तानेर ठिक गर्छ।
आगो र पानीको
दुइटैको सम्बन्ध के छ भने एकदम आगो र पानी जस्तो छ। एक अर्कोलाई के गर्छ भने क्यान्सल विथ इच अदर। जस्तै कि हाम्रो यो रिजोनान्स सर्किट हामी भन्दैनौँ, रिजोनान्स सर्किटमा के हुन्छ भने इन्डक्टान्स र क्यापासिटान्स दुइटै इक्वल भएपछि जस्तै कि यो जेड इक्वल टु के हुन्छ? Root under R square plus XL minus एक्सीको square हुन्छ नि।
XL minus जी सर।
हो, अब यहाँ चाहिँ के हुन्छ भने यो एक्सएल र एक्सी चाहिँ इक्वल हुँदाखेरि आरएलसी सिरिज सर्किटमा एक्सएल र एक्सी जब इक्वल हुन्छ भने के हुन्छ हेर्नु त?
जी सर। जेड इक्वल टु
यो जेड इक्वल टु के हुन जान्छ?
Are square.
Are square हुन जान्छ। यो त जिरो हुन्छ।
जी सर।
हो, अब यो चाहिँ के हो?
रुटबाट हट्दा
प्योर रेजिस्टिभ हुन जान्छ। भन्नुको मतलब यस्तो कन्डिसनमा सर्किट रिजोनान्स हुन जान्छ। के हुन जान्छ? रिजोनान्स। सर्किट रिजोनान्स हुँदाखेरि यो तपाईँको के हुन्छ? वानमा जान्छ यो।
वानमा हुन्छ, प्योर रेसिस्टिभ लोड भयो।
बुझ्नु कुरो?
जी सर।
अब हामीले के बुझ्नु पर्यो कि यो पावर फ्याक्टर मिटर कति प्रकारको हुन्छ त? दुई प्रकारको हुन्छ, एउटा सिङ्गल फेज र अर्को थ्री फेज है। यो बनावटको आधारमा पनि फेरि छ। यो मैले के भने इलेक्ट्रोडाइनामिक टाइप र मुभिङ आइरन टाइप पनि हुन्छ। यसको भित्रको चाहिँ अर्को क्लासमा म तपाईँहरूलाई भन्ने छु। तर यहाँ चाहिँ हेर्नुहोस्, यो सिङ्गल फेज छ भने यसको यतातिर चारवटा टर्मिनल छ, एक, दुई, तिन, चार, होइन? यसको अब हेर्नुहोस्, यो अलिक पुरानो मिटर भएको कारणले गर्दा यहाँ कनेक्सन डायग्राम अलिक मेटिएछ, तर चाहिँ प्राय सबै इलेक्ट्रिकल मेजरिङ इन्स्ट्रुमेन्टमा कनेक्सन डायग्राम एकदम स्पष्ट दिएको हुन्छ र त्यो कनेक्सन डायग्राम हेरेर जुनसुकै नयाँ मिटरलाई जडान गर्नुभन्दा अगाडि एउटा राम्रो टेक्निसियनको के गुण हुन्छ कि त्यसको पहिला क्याटलग पढ्ने वा त्यसको ड्रइङ हेर्ने, त्यसको चाहिँ स्टिकरहरूमा केही लेखेको छ भने नेमप्लेट हेर्ने र त्यसपछि मात्रै चाहिँ त्यसलाई के गर्ने त? कनेक्सन गर्ने। अब हेर्नुहोस्, यहाँ चारवटा टर्मिनल छ। अब यो चारवटा टर्मिनलमा हामी के गर्छौँ? हेर्नुहोस्, दुईवटा टर्मिनलमा हामी के गर्छौँ? सप्लाई दिन्छौँ, दुईवटाबाट हामी निकाल्छौँ। भन्नुको मतलब सप्लाईको एउटा फेज र एउटा न्युट्रल हामीले यो दुईवटा टर्मिनलमा दिन्छौँ र यो दुईवटा टर्मिनलबाट निस्केको चाहिँ तार कहाँ जान्छ? लोडमा जान्छ। भन्नुको मतलब तपाईँसँग यो अब हेर्नुहोस्, यो पावर फ्याक्टर मिटर छ। यो पावर फ्याक्टर मिटरमा चाहिँ ड्रोइङ गरेको थियो, एक, दुई, तिन, चारवटा, तपाईँको तिन चारवटा पोइन्ट छ। यो कस फाइ मिटर हो र चारवटा पोइन्ट छ भने हामी के गर्छौँ? भित्रको सर्किट डायग्रामलाई हेरेको छैन अहिले, बाहिरको सर्किट डायग्रामलाई हेरेर हामी के गर्न गइरहेछौँ भने फेजलाई यसमा जोडेका छौँ, न्युट्रललाई यसमा जोडेका छौँ। यो भनेको तपाईँको के भयो? सप्लाई। यो के भयो? Single phase supply. अब चाहिँ यहाँबाट के हुन्छ? निस्क्यो, होइन? यो आउटपुट आयो पावर फ्याक्टर मिटरको। अब यहाँ तपाईँ लोड जोडिदिनुहोस्।
लोडमा।
यो के हुन्छ? लोड हुन्छ। अब यो लोडमा चाहिँ तपाईँको कुनै पनि लोड हुनसक्छ, Heater, motor, computer, laptop, CD, DVD, होइन?
जी sir.
संसारमा जति पनि विद्युतबाट चल्ने सामान छ, त्यो सबै के हो? एकै शब्दमा त्यसलाई के भन्ने? लोड भन्ने। र त्यो लोडको नेचर कस्तो छ? क्यापेसिटिभ, इन्डक्टिभ र रेजिस्टिभ, त्यो चाहिँ हाम्रो पावर फ्याक्टरले देखाइदिन्छ। आयो यो कुरा तपाईँहरूलाई? यो मिटरलाई कसरी कनेक्सन गर्ने हो।
अब चाहिँ यसमा के हुन्छ भने तपाईँको थ्री फेज पनि आउँछ, बनावट चाहिँ तपाईँको उस्तै हो। फेरि त्यसमा चाहिँ के हुन्छ भने छवटा टर्मिनल हुन्छ। यो थ्री फेजवालामा 1, 2, 3, 4, 5, 6, कतिवटा भयो भने त? 1, 2, 3, 4, 5, छवटा छ। यो पनि एउटा कस फाइ मिटर हो। कुन? Three phase, three phase cos phi meter। तपाईँहरू कुरा बुझ्नुहुन्छ? एकदम पुरै त एकदम एक्ज्याक्ट बुझ्नुहोस्। फेरि यो मिटरको बारेमा अब अर्को भिडियो अर्को बन्छ, तर चाहिँ यहाँ हेर्नुहोस्, अब छवटा टर्मिनल छ। अब यो छवटा टर्मिनल छ भने हामीले फेरि त्यतिकै तार जोड्ने होइन। हामीसँग त अहिले यो थ्री फेजवाला त छैन, तर थ्री फेजवाला चाहिँ यदि भएको भए के गर्थे हामी? त्यसको पछाडितिरको कनेक्सन हेर्थे कि वास्तवमा चाहिँ कुन कुन टर्मिनलमा लाने सप्लाई र कहाँबाट लोडलाई जोड्ने। अब त्यो मानौँ चाहिँ त्यो पावर फ्याक्टर मिटरमा यो तिनवटामा चाहिँ तपाईँको सप्लाई जान्छ, आरवाइबी। कुन कुन जान्छ? आरवाइबी। आरवाइबी चाहिँ के हो भने तिनवटा सप्लाई थ्री फेज गयो। यहाँबाट तपाईँको तिनवटा के भयो त? आउटपुट निस्कियो। यो आउटपुट निस्किँदाखेरि यहाँ अब तपाईँ लोड दिनुहोस्। यो लोडको रूपमा तपाईँलाई थ्री फेज इन्डक्सन मोटर पनि हुनसक्छ। भन्नुको मतलब तिनवटा फेजबाट चल्ने सम्पूर्ण चाहिँ लोडहरू के हुन्छ भने यसैमा हुन्छ। मतलब थ्री फेजबाट चल्ने कुनै पनि लोड चाहिँ यहाँ के हुनसक्छ भने जोडेको हुनसक्छ र त्यो लोडको नेचर कस्तो छ, त्यो नेचर चाहिँ यो पावर फ्याक्टर मिटरले तपाईँलाई के गर्छ भने सो गर्नेछ। र यो पावर फ्याक्टर मिटर भनेको यो एकदमै धेरै इम्पोर्टेन्ट मिटर हो। इलेक्ट्रिकल इन्जिनियरिङमा यो पावर फ्याक्टर एकदम धेरै ठुलो रोल गर्छ र यो एकदमै हामीहरूलाई एउटा राम्रो इन्जिनियरको काम के हो भने, टेक्निसियनको काम के हो भने पावर फ्याक्टरलाई हमेसा विचार गर्ने कि वास्तवमा के छ, कुनै फ्याक्ट्रीको कुनै लोडको पावर फ्याक्टर के छ, त्यसमा एकदम नजर राख्नुपर्छ। नत्र के हुन्छ भने रेटेड करेन्टभन्दा बढी करेन्ट चाहिँ ड्र गर्न सक्छ। मैले सुरुमै भने भोल्टेज र करेन्ट दुइटैलाई चाहिँ इम्ब्यालेन्स गर्न सक्छ। कसले? Power factor. त्यति ठुलो चाहिँ रोल हो। र यो भनेको इलेक्ट्रिकलको ओरिजिनल इन्जिनियरिङ हो। यो कुरो तपाईँलाई बुझ्दाखेरि यो सबै ठाउँमा तपाईँलाई काम लाग्छ। ओरिजिनल इन्जिनियरिङ भनेको यही रेजिस्टान्स, इन्डक्टान्स र क्यापासिटान्स जुन छ नि, तपाईँको इलेक्ट्रिकल र इलेक्ट्रोनिक्स सबै इन्जिनियरिङको लागि एकदम बेस हो, यो फाउन्डेसन हो यो इन्जिनियरिङको। बुझ्नुभयो? आजलाई यतिकै, अब बाँकी चाहिँ तपाईँहरूलाई अर्को क्लासमा